नमस्कार, कार्यक्रम 10 बजेमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालको यातायात क्षेत्र चाहे त्यो जमिनको होस् या आकाशको, निकै अस्तव्यस्त छ। पछिल्लो समय सार्वजनिक यातायातको क्षेत्रमा देखिएको भद्रगोल र व्यथितिको चर्चा भइरहँदा नेपालको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थलको अवस्थाको बारेमा चर्चा गर्नुपर्ने उत्तिकै सान्दर्भिक हुनेछ। त्रिभुवन विमानस्थल भएर यात्रा गर्ने अधिकांशले हरेक पटक नमिठो अनुभव सँगाल्ने गरेका छन्। उनीहरू भन्छन्, बरु बस पार्कबाट समयमा गाडी छुट्लान् तर विमानस्थलबाट समयमा जहाज उड्लान् भन्ने आश गर्नु बेकार छ। यति मात्र होइन, आकाशमा लामो समय होल्ड हुँदा बल्ल तल्ल उडेका जहाज पनि भनेको समयमा अवतरण हुँदैनन्। अझै कुनै दुर्घटना भयो भने त अन्तर्राष्ट्रिय क्षेत्रसँगको हवाई सम्पर्क नै बन्द हुने अवस्था छ। त्यसो त नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुन कुनै ठुलो दुर्घटना या विशिष्ट व्यक्तिको सवारी हुनै पर्दैन। मौसममा सामान्य खराबी मात्रै आयो भने आन्तरिक र बाह्य उडानका दशौं जहाजलाई आकाशमै होल्ड गर्न बाध्य बनाउने गरिएको छ। किनभने त्रिभुवन विमानस्थल बाहेक अन्तर्राष्ट्रिय विमान अवतरणका लागि नेपालमा अन्य विकल्प नै छैन। यसले व्यक्तिगत, सामाजिक, आर्थिक लगायतका असर त पर्छ नै, अन्तर्राष्ट्रिय जगतमा नेपालको हवाई यात्राका बारेमा भइरहेको अविश्वासलाई अझै बल पुर्याइरहेको छ।
दर्शकवृन्द, 3 वर्ष अघि 227 जना यात्रु र चालक दलका 11 जना सहित 238 जना सवार टर्किस एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको थियो। दुर्घटनामा परेको विमान काठमाडौँको मौसम खराब भएका कारण अवतरण अघि 45 मिनेट आकाशमै होल्ड भएको थियो। एयर ट्राफिक कन्ट्रोलरको अनुमतिपछि अवतरण गर्न लागेको जहाज रनवे छोडेर करिब 25 मिटर अगाडि घाँसे मैदानमा दुर्घटना भएको थियो। तर उदेक लाग्ने कुरा त के भने अवतरणका क्रममा धावन मार्गबाट चौरमा धस्सिन पुगेको टर्किस एयरको विमानका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडान 83 घण्टा अर्थात् झन्डै झन्डै 4 दिन बन्द हुन पुग्यो। टर्कीको राजधानी इस्तानबुलबाट 224 जना यात्रु बोकेर आएको एयरबस धावन मार्गको तेस्रो र चौथो ट्याक्सी वेको बीच चौरमा अनियन्त्रित भई दुर्घटना हुँदा अन्तर्राष्ट्रिय सहर आउजाउ गर्ने करिब 48,000 यात्रु बिचलीमा परेका थिए। 4 दिनसम्म देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएका कारण यात्रुले समयमै गन्तव्यमा जान नपाउँदा बेहोरेको व्यक्तिगत, सामाजिक, आर्थिक लगायतका असरको लेखाजोखा गर्नै नसकिने खालको थियो। वैदेशिक रोजगारीका लागि जान लागेका हजारौं नेपालीको त जागिर नै गुमेको थियो। हवाई सेवा सुरु भएको 63 वर्ष यताको पहिलो घटनाबाट वैकल्पिक धावन मार्ग अनिवार्य हुनुपर्ने र देशका अन्य ठाउँमा पनि अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्ने पाठ सिकेको बताउँदै नागरिक उड्डयन प्राधिकरणले यसतर्फ ध्यान दिने बताएको थियो। तर पाठ सिकेको भन्ने नागरिक उड्डयन प्राधिकरणको प्रतिक्रिया भनाइमै सीमित भएको त्यसपछिका विभिन्न घटनाक्रमले पुष्टि गरिसकेको छ। त्यसमध्ये पछिल्ला केही उदाहरण यस्ता छन्। यही वैशाख 6 गते मलेसियाका लागि उड्न लागेको मालिन्डो एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट चिप्लिएपछि अन्तर्राष्ट्रिय उडान करिब 13 घण्टा अवरुद्ध भयो। त्यस्तै 2074 साल फागुन 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युएस बङ्गलाको विमान दुर्घटना भएपछि केही घण्टा विमानस्थल बन्द भएको थियो। त्यसअघि 2074 साल फागुन 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक तर्फको कार पार्किङ क्षेत्रमा आग लागि हुँदा केही बेर उडान अवतरण अवरुद्ध भएको थियो। यसरी विभिन्न दुर्घटनाका कारणले विमानस्थल अवरुद्ध भएको र अवतरण तथा उडानका लागि अर्को विकल्प नभएकोले सयौं आन्तरिक उडान अवतरण रद्द गरिए भने विभिन्न देशबाट काठमाडौँ आएका विमानलाई भारतका विभिन्न सहरमा डाइभर्ट गरियो। यसले व्यक्तिगत, सामाजिक, आर्थिक लगायतका असर त पर्यो नै, अन्तर्राष्ट्रिय जगतमा नेपालको हवाई यात्राका बारेमा भइरहेको अविश्वासलाई अझै बल पुर्याएको थियो। त्यसो त विशिष्ट व्यक्तिको सवारी भएका बेला पनि विमानस्थल बन्द नै गर्ने गरिएको छ। पछिल्लो उदाहरण हेर्ने हो भने 2074 साल कार्तिकमा भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल करिब 50 मिनट बन्द गरिएको थियो। मुखर्जीको सुरक्षामा ध्यान दिएर उनी आउनुभन्दा पहिले र अवतरण गरिसक्दा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै पनि विमान अवतरण र उडान गर्न रोकिएको बताइएको थियो। तर विमानस्थल बन्द गरिएपछि नियमित उडान तालिका भने दिनभर नै प्रभावित बने। सुरक्षाका दृष्टिकोणले यसलाई स्वाभाविक पनि मान्न सकिएला, तर विमानस्थल बन्द हुँदा त्यसले सर्वसाधारण विमान कम्पनी लगायतलाई पार्ने असर भने निकै ठुलो हुने गरेको छ। जतिसुकै असर गरे पनि त्यसो गर्नुको विकल्प नभएको विमानस्थलका अधिकारीले बताउने गरेका छन्। तर यस्ता उदाहरणबाट पनि सम्बन्धित निकायमा बसेकाहरूले पाठ सिकेको भने पाइँदैन। हुन त नेपालको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुन कुनै ठुलो दुर्घटना या विशिष्ट व्यक्तिको सवारी हुनै पर्दैन। मौसममा सामान्य खराबी मात्रै आयो भने आन्तरिक र बाह्य उडानका दशौं जहाजलाई आकाशमै होल्ड गर्न बाध्य बनाउने गरिएको छ। किनभने त्रिभुवन विमानस्थल बाहेक अन्तर्राष्ट्रिय विमान अवतरणका लागि नेपालमा अन्य विकल्प छैन। त्यसैले मौसममा सुधार आउन धेरै समय लाग्ने देखियो भने आन्तरिक उडानका विमान जहाँबाट आएको त्यहीँ र अन्तर्राष्ट्रिय उडान भारतका विभिन्न सहरमा लगेर अवतरण गराउन पाइलटहरू बाध्य छन्। त्यसबाहेक त्रिभुवन विमानस्थलको हकमा बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म र साँझ 7 बजेदेखि 11 बजेसम्म यो निकै व्यस्त रहन्छ। यो समयमा ठूला जहाजहरूको उडान तथा अवतरणको क्रम समयान्तरका कारण विमानस्थल निकै चापमा रहन्छ। यस्तो अवस्थामा स्थल तथा आकाशमा रहेका सबै यात्रुहरू होल्डमा पर्ने गर्दछन्।
नेपालमा आउने जति पनि विमान चालकहरू होस् या विमान सेवा होस् र नेपालबाट उड्ने जति पनि विमान सेवा चालकहरू होस्, उनीहरूलाई तपाईँले सोध्नुभयो भनेदेखिलाई सबैलाई अहिले एकदमै जटिल अवस्था सृजना भएको महसुस भएको छ। तर यो पछाडिको कुराहरू पनि हामीले बुझ्नुपर्छ। एउटा रनवे छ, 9वटा पार्किङ छ अन्तर्राष्ट्रिय उडानको निम्ति, होइन, बेहरू, अनि आन्तरिक उडानको लागि सीमित पार्किङहरू छ। खुला आकाश नीति भनेर सबैलाई लाइसेन्स मात्रै दिने, उनीहरूलाई इन्फ्रास्ट्रक्चर नबनाइदिने। अनुमति दिँदाखेरि पनि सोच्नु पर्यो, एउटा जहाज उड्दाखेरि कति टाइम लाग्छ, एउटा जहाज अवतरण गर्ने कति टाइम लाग्छ, आकाशमा होल्ड गर्दाखेरि कति इन्धन खपत हुन्छ, करोडौँ करोडौँको इन्धन खपत भइरहेछ। त्यो त छोडिदिनुहोस् न, पैसाले किन्न सक्ने चिजहरू हो त्यो त। उड्नु आफैमा पनि एउटा भेरी च्यालेन्जिङ काम हो नि। भनेपछि आकाशमा रहिरहनु कतिको उचित हुन्छ, त्यो पनि होल्ड गरिरहने। समग्रमा तपाईँ जोडेर हेर्नुहोस् न, कतिवटा ल्यान्डिङ कतिवटा टेकअफ छ एउटा रनवेमा। ए बाबा, म त हात जोडेर thank you भन्छु हाम्रो एटिसी अफिसर्सहरूलाई, उहाँहरूले त कसरी म्यानेज गर्नुभएको छ, यस्तो स्ट्रेसफुल जब छ, उहाँहरू त मेरो आँखा हुन्, हामीलाई त उहाँहरूले बाटो देखाउनुहुन्छ जहिले पनि।
नेपालको यातायात क्षेत्र चाहे त्यो जमिनको होस् वा आकाशको निकै अस्तव्यस्त छ। पछिल्लो समय सार्वजनिक यातायातको क्षेत्रमा देखिएको भद्रगोल र बेथितिको चर्चा भइरहँदा नेपालको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थलको अवस्थाको बारेमा चर्चा गर्नु पनि उत्तिकै सान्दर्भिक हुनेछ। त्रिभुवन विमानस्थल भएर यात्रा गर्ने अधिकांशले हरेक पटक नमिठो अनुभव सँगाल्ने गरेका छन्। उनीहरू भन्छन्, बरु बस पार्कबाट समयमा सवारी साधन छुट्लान् तर विमानस्थलबाट समयमा जहाज उड्लान् भन्ने आश गर्नु बेकार छ। यति मात्र होइन, आकाशमा लामो समय होल्ड हुँदा बल्ल तल्ल उडेका जहाज पनि भनेको समयमा अवतरण हुँदैनन्। हरेक दिन समयमै अवतरण गर्न नपाएर या नसकेर दशौं विमान काठमाडौँको आकाशमा घन्टौं होल्ड गर्नुपर्ने बाध्यता छ। समस्या आकाशमा मात्रै होइन, भुइँमा पनि छ। केही दिन अघि त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलमा विमान नउडेपछि यात्रुहरू भुइँमै अलपत्र र असरल्ल बसिरहेको तस्बिर सामाजिक सञ्जालमा निकै भाइरल बनेका थिए।
त्यसपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले तत्काल केही कुर्सीको व्यवस्था गरेको र थप कुर्सीको प्रबन्ध गर्ने प्रतिबद्धता जनाएका थिए। सडक यातायातभन्दा सुरक्षित र छिटो हुने आशमा धेरै पैसा तिरेर चढिने हवाई जहाज उड्न घन्टौँ पर्खनु पर्ने दुःख मात्र होइन, पर्खिँदा बस्ने ठाउँ समेत नहुने लाजमर्दो अवस्था यात्रुले भोग्नु परिरहेको छ। त्रिभुवन विमानस्थलको भद्रगोल अहिले एक्कासी आएको भने होइन। एउटा मात्र धावन मार्ग रहेको, पर्याप्त क्षेत्रफल नरहेको र अरू पूर्वाधार तथा सुरक्षाको प्रबन्ध नगरिएको भनेर वर्षौंदेखि प्रश्न उठ्ने गरे पनि विमानस्थल प्रशासनले यसतर्फ ध्यान नदिँदा समस्या समाधान हुन नसकेको हो। विमानस्थलमा भद्रगोल हुँदा यसको घाटा भने सबैलाई भइरहेको छ। त्रिभुवन विमानस्थलको अव्यवस्थाका कारण नेपाल खराब विमानस्थल भएको देशका रूपमा संसारभर चिनिएको छ।
हो, त्रिभुवन विमानस्थलको अव्यवस्थाका कारण नेपाल खराब विमानस्थल भएको देशका रूपमा संसारभर चिनिएको छ। किन वर्षौंदेखि पटक पटक एउटै समस्या दोहोरिँदा पनि यसको नियमन गर्ने निकायहरूले प्रभावकारी योजना बनाएर काम गर्न सकेका छैनन् त? देखाउँछौँ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। पोखरा, भैरहवा र निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अघि बढिरहेको छ। तर यी विमानस्थल निर्माण सम्पन्न भएर कहिलेदेखि सञ्चालनमा आउँछन् भन्ने प्रश्नको जवाफ भने भेट्टाउन मुस्किल छ। यद्यपि अब जेठ 7 गतेबाट त्रिभुवन विमानस्थल दैनिक 21 घण्टा सञ्चालनमा आउने र बिस्तारै हवाई ट्राफिक जाम लगायत समस्या समाधान हुँदै जाने विमानस्थल प्रशासनको तर्क छ।
यात्रुलाई गन्तव्यमा पुर्याउन उडेका दर्जनौं जहाज घण्टौंसम्म नेपाली आकाशमा होल्ड हुन बाध्य हुन्छन्। आन्तरिक र अन्तर्राष्ट्रिय गरी दैनिक 400 भन्दा बढी जहाज उडान र अवतरण हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन गर्न हम्मे हम्मे पर्ने अवस्था छ। यात्रुको चापलाई मध्यनजर गर्दै अहिले प्रत्येक 2 मिनेट 42 सेकेन्डमा उडान र अवतरण गर्नुपर्ने अवस्था छ। कुनै एक जहाजको उडान या अवतरण तोकिएको समयभन्दा थोरै मात्रै ढिला भए काठमाडौँको आकाशको ट्राफिक जाम चुनौतीपूर्ण बन्ने गर्दछ। तर नेपाली आकाशमा होल्ड भएका जहाज र गन्तव्यमा पुगिएला कि नपुगिएला भन्ने त्रासमा रहेका यात्रुको समस्या कम गर्न अहिलेसम्म सरकारले प्रभावकारी कदम चाल्न भने सकेको छैन। त्रिभुवन विमानस्थल संरचनाको क्षमता पिक आवरमा 1300 यात्रु प्रति घण्टा भए पनि हाल 2500 यात्रु प्रति घण्टासम्म व्यवस्थापन गर्नुपर्दा समस्या धेरै हुने गरेको हो। यी समस्या तत्कालै सम्बोधन गर्ने हो भने सबैभन्दा पहिले आन्तरिक उडानका जहाजहरू अन्य राजधानी बाहिर विकेन्द्रीकरण गर्नुपर्छ।
वैकल्पिक कहिले आउने त्यसलाई पर्खनुलाई अर्को 5 वर्ष झन् बढ्दै जाने, बढाउँदै जाने। अब तपाईँ मलाई ग्यारेन्टी गर्नु सक्नुहुन्छ नेपाल सरकारले 5 वर्षमा हामीलाई लुम्बिनी दिन्छ भनेर, लुम्बिनीको विमानस्थल निजगढमा दिन्छ भने तपाईँ भन्न सक्नुहुन्छ? आज मैले सुनेको 15 वर्ष भइसक्यो। हाम्रो पनि चाहेको छ ठुल्ठुलो विमानस्थलहरू, किन भएको छैन त? त्यो दिन सक्नु पर्यो, तर त्योभन्दा पहिला अरू गर्नुपर्ने चिजहरू किन नगरेको?
अहिले सञ्चालनमा रहेका मध्ये भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीन अवस्थामा छन्।
भैरहवाको विमानस्थल सन् 2018 को प्रारम्भमै सञ्चालनमा ल्याउने योजना भए पनि अहिलेसम्म 40% मात्रै काम सकिएको छ। उता पोखरामा निर्माणाधीन विमानस्थल सन् 2021मा मात्रै सम्पन्न भइसक्ने योजना छ। त्यस्तै बाराको निजगढमा 3600 मिटर लामो र 45 मिटर फराकिलो दोहोरो धावन मार्गसहितको अत्याधुनिक विमानस्थल बनाउने चर्चा सुरु भएको 2 दशक बितिसकेको छ। तर उक्त जग्गामा अहिलेसम्म तार जाली लगाउने बाहेकको प्रगति हुन सकेको छैन। राष्ट्रिय गौरवकै आयोजनामा राखिएको यो विमानस्थलको निर्माण कार्य अपेक्षाकृत तवरले हुन नसक्नु सरकारले आफ्ना योजनाहरूलाई कतिसम्म महत्त्वका साथ हेर्छ र बनाएका योजनालाई सार्थक बनाउन कतिसम्म गृह कार्य गर्छ भन्ने कुराको गतिलो उदाहरण हो। अन्तर्राष्ट्रिय विमानस्थलकै विकल्पका लागि गृह कार्य सुरु भए पनि ती कहिलेसम्म निर्माण सम्पन्न हुने हुन् भन्ने कुनै टुङ्गो छैन।
हरेक एयरलाइनलाई बेस दिएको हुन्छ, सबैलाई काठमाडौँ बेस त दिएको हुन्न नि त। अनि सबै काठमाडौँबाट मात्रै उडान गरेपछि यो ठाउँमा ट्राफिक जाम नभएर कहाँ हुन्छ? जहाँ जहाँ दिएको छ गन्तव्य ठाउँ बेस त्यहाँ राख्नु पऱ्यो, त्यहाँबाट आफ्नो गर्नु। माउन्टेन फ्लाइट किन काठमाडौँबाट मात्रै गर्ने? माउन्टेन फ्लाइटलाई पोखराबाट गर्दा के हुन्छ? कमसेकम पोखराबाट भयो भने पोखराको पनि पर्यटकीय विकास हुन्छ, त्यहाँ जान्छ। किन सिमराबाट नगर्ने? सिमरा एरियामा गरेपछि वीरगन्ज त्यो एरिया पनि डेभलप हुन्छ, मान्छेहरू जान्छन् ठुलो जहाजबाट, त्यहाँ लाने सानो जहाजबाट माउन्टेन फ्लाइट गर्ने होइन र? हाम्रो सीताधाम किन डेभलप नगरेको त? जनकपुरबाट पनि त लुक्ला जानुलाई त जान चाहन्छन् होला नि त। खुल्नु पर्यो, भिजन हुनु पर्यो। खालि काठमाडौँमा मात्रै कन्सन्ट्रेट, काठमाडौँमा मात्रै कन्सन्ट्रेट गरेर के गर्नु? बिचरा हाम्रो सिभिल एभिएसन अथोरिटीले गरून् के?
एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल हुनु र आन्तरिक तथा अन्तर्राष्ट्रिय सबै उडान यही विमानस्थलबाट गर्नुपर्दा समस्या हुने गरेको भन्दै जेठको पहिलो साताबाट 21 घण्टा विमानस्थल सुचारू गर्ने योजना विमानस्थल प्रशासनको छ।
निकट भविष्यमा 21 घन्टा सञ्चालन गर्न गइरहेछौँ। 21 घन्टा सञ्चालन हुने बित्तिकै हाम्रो अहिलेको अपरेसन आवरमा 2.5 घन्टा हाम्रो फ्लाइट टाइममा अपरेसन our बढ्छ। अब त्यो 2.5 घन्टामा हामीले अहिलेदेखि नै केही एयरलाइन्सहरूलाई, इन्टरनेसनल एयरलाइन्सहरूलाई भनिसकेका छौँ, तपाईँहरूले त्यो समयमा फ्लाइट गरिदिनुहोस्। नयाँ आउने जहाजहरूलाई त हामीले त्यो टाइम दिन पायौँ नि त। हामी कहाँ त नयाँ इन्टरनेसनल जहाज आउनलाई पनि हामीले रोक लगाउनु पर्ने स्थिति छ। त्यो कुरालाई त हामी अब त नै भन्न पर्दैन, उहाँहरूलाई हामी बोलाउन सक्छौँ। त्यसकारण चाहिँ अहिलेको कन्जेसनलाई धेरै राहत हुन्छ 21 घन्टा सञ्चालन। अब भैरवा चाहिँ 1 वर्षदेखि 1.5 वर्षभित्र बन्छ। भैरवा बनेपछि पनि हाम्रो यहाँको 20% इन्टरनेसनल ट्राफिक डाइभर्ट हुन्छ। त्यो पनि अब यहाँको कन्जेसन कम गर्न धेरै मद्दत गर्छ। अर्को 3 वर्षमा, अबको 3 वर्षमा पोखरा पनि अन्तर्राष्ट्रिय विमानस्थल कम्प्लिट हुन्छ, त्यसले पनि यहाँको ट्राफिक कम हुन्छ। र म अर्को कुरा एउटा जोड्न चाहूँ, अब हामी डोमेस्टिक फ्लाइटलाई स्टल एयरक्राफ्ट है, स्टल STOL stall एयरक्राफ्टलाई काठमाडौँभन्दा बाहिर हामीले चाहिँ स्थानान्तरण गर्नलाई हामी प्रक्रिया थालिसकेका छौँ।
अन्य देशको उदाहरण हेर्ने हो भने साना देशले छिमेकी देशको आकाशको निश्चित क्षेत्रमा आफ्नो कन्ट्रोलको सुविधा लिन सक्छन्। यो विकल्प नेपालका लागि पनि उत्तम हुन सक्छ, किनभने काठमाडौँबाट विमान उडेको 8-10 मिनेटमा भारतको आकाशमा पुग्छ, जसले गर्दा विमानले आवश्यक र पर्याप्त उचाइ लिइसकेको हुँदैन। साथै निर्माणाधीन निजगढ र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान र अवतरण गर्न पनि भारतीय आकाशको प्रयोग गर्नुपर्दछ। नेपाल सरकारले नै पहल गरेर निश्चित दूरीसम्म भारतीय आकाशमा पनि नेपालले एयर कन्ट्रोल गर्न सके विमानस्थल व्यवस्थापनका लागि प्रभावकारी कदम हुन सक्छ। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले आकाशको अधिकार लिने र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा विमानहरू चल्ने बताएका छन्। भारतले अहिलेसम्म जमिनमा मात्रै नभई आकाशमा पनि कन्जुस्याई गरिरहेको उनको भनाइ छ। आफूले भारत भ्रमणमा जाँदा पनि यो कुरा उठाएको उनको जिकिर छ। पोखरा, भैरहवा र निजगढ विमानस्थल निर्माणका लागि प्रयासहरू भइरहेका छन्, तर भैरहवा र निजगढ विमानस्थलमा उडान अवतरणका लागि भारतले आफ्नो आकाशको इजाजत दिन कन्जुस्याई गर्दै आएको अवस्था छ।
देशमा वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलको अभाव हुँदा अन्तर्राष्ट्रिय उडानलाई व्यवस्थित गर्न सकिएको छैन भने आन्तरिक उडान व्यवस्थापन र भैपरि आउने जोखिम न्यूनीकरण गर्न समेत कठिन छ। यस्तोमा आन्तरिक उडानलाई वैकल्पिक विमानस्थल बनाएर वा विमान सेवा कम्पनीले अनुमति लिँदा तोकिएको बेसमा सार्न सकेको खण्डमा त्रिभुवन विमानस्थलमा अन्तर्राष्ट्रिय उडान र अवतरण सहज हुन सक्छ। यसले राजधानीको मात्र नभएर देशका अन्य स्थानको पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याउँछ। साथै वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न गरेर छिटोभन्दा छिटो सञ्चालनमा ल्याउन सके जस्तोसुकै परिस्थितिमा पनि विमान उडान र अवतरण व्यवस्थित हुनेछ भने अन्तर्राष्ट्रिय स्तरमा बिग्रिएको छवि सुधार गर्न र नेपालको हवाई यात्रा कालो सूचीबाट हटाउन समेत सहायक हुनेछ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। सामाजिक कुरीति, व्यथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियानका लागि तपाईसँग यस्तै खालको कुनै पनि विषयवस्तु वा समस्या भए 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।